सबैजनालाई नमस्कार, शुभ बिहानी, सबैको दिन शुभ रहोस्। बिहानको टाइम यति धेरै छोटो हुन्छ, जति बिहान उठे पनि आजभोलि कति छिटो उज्यालो भएको। अनि यो बेला पनि अब साउन भदौको बेला, असारको बेलामा अलि छिटो उज्यालो हुने। अब पुस माघ भने एकदम 7 बजेसम्म पनि अलि अँध्यारो नै हुन्छ। त्यही भएर मान्छेहरूको पनि धेरै चलपल हुँदैन। अहिलेको सिजन बेला पनि भयो उज्यालो छिटो हुने। अनि बिहान 5:30 बजे उठेपछि अब बेलुका सुत्ने बेलासम्म एकछिन हात खाली हुँदै हुँदैन, केही न केही काम निस्कि नै राख्छ, गर्नु पर्यो पनि गर्नु। बच्चाहरू पनि छ, अनि अब अफिसहरू जाने, व्यापार बिजनेसहरू गर्ने, यताउति सबैको काम भइ नै राखेको हुन्छ। मेरो पनि बिहान म आज 5:30 बजे उठेँ। अनि त्यसपछि बिहान बच्चाहरूलाई आज आफैले मैले फुटबल क्लास लिएर जान्छु भनेर, ऐपछि चाहिँ बाबुहरू 3 जना भएर जाने गर्थे। आज चाहिँ म आफै नै जानु पर्यो अनि उहाँको टिचरहरूलाई पनि भेटेर आउँछु भनेर म बिहान सानो बाबुलाई, अब अघि पछि चाहिँ जान मिल्दैन किनभने बिहान सानो बाबु एक्लै घरमा हुन्छ, उहाँ गएर आउने बेलासम्म उठ्छ कि भनेर पनि डराउनु पनि पर्यो। अनि आज चाहिँ मेरो दियोर बाबु आउनुभएको थियो। अनि मैले उहाँसँग छोडेर उठ्यो भने हेर्नु भनेर अनि म बाबुहरूलाई लिएर जाँदैछु। अनि यिनीहरूले पनि कतिको एक्टिभ भएर गर्छन्, आफू गइसकेपछि त सोध्न पनि पाइयो, फोनमा सोधे जस्तो हुँदैन। त्यही भएर मैले आज यिनीहरूलाई नै लिएर जान्छु। अनि बिहानको टाइममा गाडीहरू कतिको हिँड्छन्, बच्चालाई रोडहरू क्रस गर्न अलिकति गाह्रो पनि हुन्छ। त्यो भएर मैले आज बाटो कति खाली छ बिहानको टाइममा भनेर म आफै लिएर जाँदैछु। अनि बच्चाहरू पनि राति सुत्न पनि अनि पढाइ हुन्छ, होमवर्क हुन्छ, टाइममा त्यति धेरै टाइममा पनि सुत्न पाउँदैनन्। धन्नै बिहान 5:30 बजे उठेर चाहिँ जान्छन्, जान्न भनेर अल्छी चाहिँ मान्दैनन्। अनि यिनीहरूलाई एकदम रहर पनि छ, खेल्न पनि पाउने भए। अनि त्यसपछि यिनीहरू एकदम धेरै एक्टिभ पनि भइसकेको छन्। अनि यहाँबाट उहाँ जानु पर्यो अनि फेरि आउनु पर्यो, उहाँ खेल्नु पर्यो। बच्चाहरू हुन्, थकाइ त लाग्छ नै, तर लागे पनि केही त गर्नु पर्यो। 8:30 बजेसम्म, 8:30 बजे गाडी आउँछ, तर अघि पछि चाहिँ यिनीहरू छुट्टीको टाइममा त्यही 7:30 7:45मा बल्ल उठ्छन्। अनि त्यो बेलासम्म सुत्नुभन्दा त फुटबलमा राखिदियो भने यिनीहरू पनि एक्टिभ हुन्छन् भनेर मैले यिनीहरूलाई फुटबलमा राखिदिएकी हुँ। भयो यिनीहरू जान थालेको 2 महिना हुन थालिसक्यो। अनि अहिलेसम्म अल्छी नमानिकन गइराखेको छन्। पानी परेको टाइममा चाहिँ छुट्टी हुन्छ, पानीमा चाहिँ मिल्दैन खेल्नको लागि नत्र। अनि शनिबार र आइतबार पनि छुट्टी हुन्छ, हप्तामा 2 दिन छुट्टी पनि हुन्छ। अनि यिनीहरू आज जाँदैछन्, म पनि यिनीहरू सँगसँगै जाँदैछु। के के गर्दा रहेछन् बच्चाहरू, अनि कति पनि छन् त्यहाँ बच्चाहरू, खेल्ने ठाउँ पनि कति छ भनेर हेर्नको लागि म पनि जाँदैछु यिनीहरू सँगसँगै। हामी लगभग अब हलनचोक आउन थालिसक्यौँ। हाम्रोबाट त धेरै पनि छैन, 5-6 मिनटमा त हामी यिनीहरू खेल्ने ठाउँमै पुगिन्छ। अनि बाटोमा पनि यिनीहरूको साथीहरू नि भेटिँदै गए। अनि बच्चाहरू खुसी हुँदै, घरमा निदले छोडेकै थिएन। जब हिँडेपछि बाटोमा जति बाटो क्रस गर्दै गयो उति यिनीहरूको निद पनि छोड्दै छोड्दै गयो। अनि बिहानको टाइम पनि एकदम खाली हुँदो रहेछ, धेरै गाडीहरू पनि नहिँड्ने, अनि त्यति धेरै पसलहरू खुलिसकेको पनि थिएन। यिनीहरूलाई हिँड्नलाई पनि सहज हुँदो रहेछ। तर अलिअलि कुकुरहरू चाहिँ हुँदो रहेछ। कुकुरहरूले पनि यिनीहरूलाई चिनिसकेछ, अब सधैँ यही बाटो हिँडिराख्ने भएको भएर पनि होला। त्यसरी त कहाँ कुकुरले पनि झम्टिहाल्ने टोकिहाल्ने त गर्दैन। यिनीहरू त्यहीँ बसिराखेको मान्छेहरूलाई देखिराखेको भएपछि त्यति साह्रो डराउनु पनि परेन। यिनीहरूको यो ब्यागमा पानीको बोतल अनि त्यसपछि यिनीहरूको जुत्ता छ। यो ब्यागमा यिनीहरूले बोकिराखेको ब्यागमा बल चाहिँ उहीँ सरले नै दिनुहुन्छ। उनीहरूको 3-4वटा बलहरू छ। अनि त्यसपछि उहीँ सरहरूले दिनुहुन्छ। अनि यिनीहरू अब जाँदैछन्। अनि त्यो ब्यागको जुत्तालाई निकालेर पहिला आफ्नो चप्पललाई राख्छन्। अनि त्यसपछि त्यो जुत्तालाई लगाएपछि अनि बल्ल यिनीहरू फुटबल ग्राउन्डमा जान पाउँछन्। म यहाँ पुग्ने बेलासम्म सर आइसक्नु भएको थिएन। मैले सरलाई भेट्न पाइनँ, किनभने आज हामी एकदम छिटो गएको थियौँ। आउने बेला हुँदै थियो अनि पुरै बच्चाहरू पनि आइसकेको थिएनन्। सबै हामी जाँदा कतिले लिएर आउनुभएको थियो अनि कोही कोही अब ढिला पनि भयो होला। अनि हामी आज 10 मिनट छिटो गएको थियौँ, त्यो भएर पनि बच्चाहरू सबैजना आइसकेको थिएनन्। यिनीहरूकोमा यहाँ मैले सोधेँ कति छन् भनेर, 40 जना रहेछन्। 40 जनालाई एक्लै एकजना सरले मात्रै ह्यान्डल गरेर यति राम्रो खेलाइराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। किनभने पैसा मात्रै ठुलो कुरा होइन, पैसाले नै गर्न मिल्ने भएको भए घरमै राखेर पनि गर्न सकिन्थ्यो होइन। तर उहाँले फी लिए पनि, फी लिए अनुसारको खेला बच्चामा एक्टिभ सब गराउनु भएको छ। बिहानमा उठ्नै नसक्ने बच्चालाई पनि यति छिटो उठेर उहाँ गएर खेल्नु भनेको पनि एकदम ठुलो कुरा मान्नुपर्छ उमेर अनुसारको बच्चालाई। अब मैले गर्न सक्छु भन्दैमा मैले मात्रै पनि त सक्दिनँ नि त यो कुराहरू। म अब ममा र बच्चामा त धेरै डिफ्रेन्स छ, तर यिनीहरू आफ्नो तरिकाले उठेर उहाँसम्म जानु, खेलेर आउनु, आएपछि फेरि रेडी भएर स्कुल जानु, फेरि पढ्नु भनेको त धेरै ठुलो कुरा हो, किनभने बच्चाहरू धेरै ठुलो भइसकेको पनि छैनन्। मैले त्यहाँ लगेँ अनि त्यसपछि बच्चाहरूलाई ल अब जाऊ मैदानमा भने, अनि त्यसपछि म त्यहाँबाट निस्किँदैछु। उनीहरू जुत्ता लगाएर अब जाँदैछन्। ल बाई बाई गरेर मलाई अनि यिनीहरू दौडिएर गए। टिचर चाहिँ आइसक्नु भएको थिएन, अब आउने तयारीमा हुनुहुन्थ्यो रे, मैले चाहिँ भेट्न पाइनँ। अब फेरि अर्को दिन जाने बेलामा चाहिँ भेटेर आउनु पर्ला। त्यहाँ गइसकेपछि धेरै एक्टिभ हुने, फुर्तिलो, यति शरीर यति फुर्तिलो हुन्छ कि यिनीहरूको दिनभरि यति धेरै एनर्जी आउँछ। बिहान सुतेर टाइम बिताउनु भन्दाखेरि भन्नुभन्दा त बरु त्यहाँ गएर केही कुराहरू सिकेर आयो भने पनि त दिमाग माइन्ड एकदम धेरै फ्रेस पनि हुने। अनि यति नजिक छ, फेवातालको छेउमै छ, मान्छेहरू बिहानमा यति धेरै खाली, स्वच्छ हावा, हेर्नु न कति वन जङ्गल, तालको पारिपट्टि त्यत्रो जङ्गल छ, त्यहाँको स्वच्छ हावा आउँछ। अनि त्यसपछि तालकै भइहाल्यो, अनि बच्चाको दिमाग एकदम धेरै फ्रेस हुन्छ। त्यही भएरै मैले पठाएको। अनि तपाईँहरूले पनि पोखरामा लेक साइडमा नजिकै हुनुहुन्छ भने, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि सम्पर्क गरेर पठाउन सक्नुहुन्छ। अनि त्यसपछि म यहाँबाट निस्किएँ। अब म डाइरेक्ट घर जानुभन्दा आज त बच्चा हेर्ने बाबु हुनुहुन्छ, सुतिराखेको थियो बाबु पनि, अनि उठ्दैन होला भनेर म फेरि अस्तिको पार्टमा मैले वान साइडको मेरो अघिल्लो भिडियोमा चाहिँ एक साइडको मात्रै तालको देखाएको थिएँ भने मैले आज हलन चोकबाट लेफ्ट साइडको भिडियो बनाउँदै बनाउँदै जाँदैछु। बिहानमा त मर्निङ वाक गर्ने कति धेरैजना हुनुहुन्थ्यो अनि सबैजना दौडिराख्नु भएको थियो। अनि म पनि अघि पछि चाहिँ म साथी लिएरै हिँड्ने मान्छे, म आज एक्लै जाँदैछु। यति बिहानै बल्ल 6 बज्दै छ र पनि मान्छेहरू कति धेरै उज्यालो भइसकेको छ। मान्छेहरू कति त मर्निङ वाक गरेर फर्किँदै हुनुहुन्छ अनि कति चाहिँ म जस्तै हिँडिराख्नु भएको छ। ल हेर्नुहोस्, तालमा डुङ्गाहरू पनि पुरा रेडी अवस्थामा छन्। अनि अब तालको एकदम नजिकै म मन्दिरको पनि देखाउँछु तपाईँलाई। मन्दिर पनि ठ्याक्क बिचमा म लगभग आउन थालिसकेँ। ल यति स्वच्छ हावा छ लेक साइडको फेवातालमा, बुट्टाहरू यति राम्रो, एकदम धेरै के वैशाखबाट त पालुवा फेरियो अनि बोट बिरुवाहरू हरियाली, जतासुकै हरियाली, स्वच्छ हावा। दिन पनि आजको यति राम्रो परेको छ, पानी पनि परेको थिएन, यति राम्रो। अनि म पुरै त्यहाँबाट यो फुट्याक हुँदै हुँदै आउँदैछु। कति त यी म फर्किने बेलामा बल्ल दौडिँदै हुनुहुन्छ बच्चाहरू, ढिला भएर पनि होला। मैले उति बेला बाबुहरूलाई छोडेर बल्ल आउने फर्किँदैछु नि त। अब बल्ल दुई तिनजना बाबुहरू चाहिँ बल्ल जाँदैछन्। खुसी लाग्यो त्यहाँ गइसकेपछि बच्चाहरू एक्टिभ भएको देख्दा पनि कति धेरै खुसी लाग्ने। अनि म एक्लै भए पनि अब फर्किँदैछु। अब घर त आउने बेला हुन थालिसक्यो।
अब बाबु फेरि उठ्छ बिहान, म त्यहीँ नजिकै छु भने बाबु त्यति छिटो उठ्दैन। अनि म छैन भने त अब आमा नभएपछि त उठिहाल्छ नि त। अनि मैले बाहिरबाट ढोका लगाइदिएर गएको थिएँ, भित्र रुममा बाबु सुत्नुभएको थियो। अनि फेरि यता हलमा त ढोका पनि लगाउनु पर्यो। अनि मैले ढोका खोलेर भित्र गएँ, बाबु के गरेछ भनेर। जान्छु भन्दा मैले सोचिराखेको थिएँ बाबु सुतिराखेछ भनेर, तर अघि पछि चाहिँ मैले यसरी छोडेर हिँड्नु हुँदैन, किनभने यति छिटै उठेर यता काकुसँग आएर ऊ त सुतिराखेको रहेछ। आज बाबु नभएको भएदेखि होइन, मेरो दियोर नआएको भएदेखि बाबु कति रुन्थ्यो। मैले यति धेरै रिस्क चाहिँ लिएर हिँड्न मिल्ने थिएन। मैले बाबु भएर विचार पनि गर्छु भनेर अनि मैले छोडेर गएकी थिएँ, तर बाबु भएर रुन चाहिँ पाएन, यता आएर बसेको थियो बाबु। अब मैले अब फेरि खाजाको लागि रेडी गर्नु पर्यो। अब आफ्नो काम नित्य कर्म पूजापाठ गर्नु पर्यो। पूजापाठ चाहिँ यति बेला मैले गर्न मिल्दैन, हामी जुठोमा छौँ। आफ्नो नित्य कर्म सकेर म फेरि खाना बनाउन थालेँ। बच्चाहरूको टिफिन अनि बिहानको खाना बनाएर सकेँ। अनि त्यसपछि 8 बज्न थाल्यो, बाबुहरू पनि आए। आएर उनीहरूले पानी खाए। अनि त्यसपछि चाहिँ उनीहरू अब खाना खाएर रेडी हुने मात्रै काम हो। यति हतार हुन्छ बिहान यिनीहरूलाई स्कुल जानको लागि। बिहान उता जाऊ फेरि आऊ अनि फेरि स्कुल जाऊ, गाह्रो त बच्चाहरूलाई छ, तर पनि बिजी राख्नुपर्छ, मोबाइलदेखि अलिकति टाढा पनि राख्नु पर्यो। त्यही भएर पनि मैले बिजी गराइदिएको छु। अनि यिनीहरू अब पानीसानी खाइसकेपछि अब यिनीहरू आफ्नो ड्रेसहरू लगाएपछि अनि खाना खान्छन्। अनि त्यसपछि फेरि स्कुल जानलाई रेडी हुन्छन्। के गर्ने अब गर्नै पर्यो, बच्चाहरू हुन्, केही कुरामा चाहिँ एक्टिभ गराउनु नै पर्यो। अनि अब बच्चाहरू पनि खुसी मान्छन् अनि सोच्दैछन् अब खाजा के बनाइदिनु भयो भनेर। मैले आज पास्ता बनाइदिएकी थिएँ। अनि खानामा चाहिँ दाल भात तरकारी बनाइदिएँ। अनि यिनीहरूको टिफिन चाहिँ पास्ता बनाइदिएकी छु। खुसी मानेर खान्छन्, नाइ नास्ति केही कुरामा पनि गर्दैनन्, खुसी लाग्छ। बच्चाहरू चाहिँ मैले भने अनुसारकै छन्। अब रेडी भएर तल स्कुलको लागि रेडी भइसके। अब गाडी आउन, गाडीको लागि एकदम वेट गरेछन्। यति धेरै छन् हाम्रो यहाँ त बच्चाहरू, सिर्जना स्कुलमा पढ्ने धेरै स्टुडेन्टहरू छन्। अनि गाडी पनि आयो, अब बच्चाहरू स्कुल जान थालिसके। Thank you so much सबैजनाले मेरो भिडियोलाई पुरा अन्तिमसम्म हेरिदिनु होला र लाइक सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, आजको दिन धेरै शुभ रहोस् सबैजनाको। धेरै धेरै धन्यवाद।